म सिन्धुपाल्चोक सरकार हुँ भनेर चाहिँ त्यो एउटा दम्ब देखाउँदै गर्दाखेरि खोइ त कहाँनिर छ तपाईँको आफ्नै गृह नगरपालिकामा, जहाँ चाहिँ आफ्नो घर छ, आफ्नो घर भएकै ठाउँमा चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नु भएन। र यसमा अब उहाँहरू चाहे चाहिँ मोहनबहादुर बस्नेत होस्, चाहे चाहिँ अग्निप्रसाद सापकोटा होस्, चाहे चाहिँ अहिलेको चाहिँ सुबोध हुन्, चाहे चाहिँ सरल सहयात्री पौडेल हुन् अथवा चाहिँ मसिना खड्का हुन्, कसले हेर्न पर्ने हो यसलाई वास्तवमा?
तपाईँहरूको माथि गुनासो छ अनि ठेकदारको चाहिँ पेमेन्ट रोकियो अरे भन्ने,
होइन, त्यस्तो छैन हाम्रो। उसले ठेकेदारको पेमेन्ट दिनलाई त ठेकेदार पेमेन्ट पाक्न पर्छ क्या, काम नपाकिकन त्यसै हो।
यसको पनि भएको छैन अरे भनेर चाहिँ यो त थोरै वर्ष भएछ नि, सरलाई कतिको जानकारी छ?
त्यो त होइन, त्यो पहिला त कस्तो हुन्छ भने त्यसका सबै टेस्टहरू पास भइसकेपछि मात्रै पेमेन्ट हुन्छ क्या, त्यत्तिकै।
भनेपछि यो जे संरचना बनेको छ यो टेस्ट बिनाको चाहिँ यो फेल भएको।
त्यसलाई फेल भएको होइन, टेस्ट फेल भएको होइन, टेस्टका अरूको गर्न पनि बाँकी छन्। जस्तै सुरुमै काम गर्नुभन्दा पहिला पनि टेस्ट हुन्छ, जस्तै गिटीको टेस्ट हुन्छ, सिमेन्टको टेस्ट हुन्छ, बालुवाको टेस्ट हुन्छ, सबै टेस्ट हुन्छ र गरिसकेपछि पनि टेस्ट हुन्छ क्या।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाको बिचमा छौँ। यहाँ एउटा पुल छ, वर्षौँदेखि बनिरहेको छैन, जुन बाह्रबिसेबाट त्रिपुरा सुन्दरी गाउँपालिकातर्फ जाने पुल हो र यसमा वर्षौँदेखि पुल नबन्नुमा कसको दोष छ, यहाँ यो पुल नबनेको कारण जनताले के के शास्ति बेहोरिरहनु परेको छ भन्ने विषयमा हामी रिपोर्टिङ गर्नेछौँ। यो पुल धेरै लामो समयदेखि जीर्ण अवस्थामा रहेको देखिन्छ। यहाँ आज यो पुल निरीक्षणको लागि हर्क साम्पाङ रेभोल्युसन टिमका साथीहरू यहाँ आउनुभएको छ। यहाँ देखिरहेका छौँ हर्क साम्पाङ रेभोल्युसन टिमको साथीहरू यहाँ पुलमा आएर निरीक्षण गरिरहनु भएको छ। बिपीजी, तपाईँहरू आज यहाँ यो सुनकोसी पुलमा किन आउनुभएको?
यो हामी चाहिँ यहाँ भएको संरचनाहरू विगत लामो समयदेखिबाट यो यहाँले यता पनि देख्न सक्नुहुन्छ, विगत लामो समयदेखिबाट बनेको संरचना केही बन्यो, बिचमा त्यतिकै रोकियो। यो लामो समय भइसक्यो, अहिलेसम्म पनि यो तयार भएको रहन्छ। यसमा आउने बजेटहरू कता गए, कसरी चाहिँ बजेट परिचालन कसरी गरे, तर बन्नुपर्ने कुरा नबनेर यहाँको बन्नुपर्ने संरचनालाई जुन बजेट चाहिँ दिएको हुन्छ त्यो बजेटलाई वास्तविक ठाउँमा प्रयोग नगरेर अहिले यो बनाएको नयाँ पुल सुरु गरेको पुल पनि अब जीर्ण अवस्थामा छ। यो चाहिँ नि धेरै लामो समयदेखिबाट बनिरहेको छैन। अब यसमा नगरको ध्यान नगएको हो कि, स्थानीय सरकारको चाहिँ ध्यान नगएको हो कि, उहाँहरूलाई चाहिँ यो कुरा हामीले नै बुझाइदिनुपर्छ कि, उहाँहरू समक्ष हामीले नै पुर्याइदिनुपर्छ कि, त्यसैको लागि हामीले एकचोटि यो निरीक्षण गर्नको लागि आएका छौँ।
यो बाह्रबिसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकालाई जोड्ने प्रमुख मोटरेबल पुल, जुन चाहिँ लगभग विगत 10 वर्षदेखि चाहिँ निर्माणाधीन अवस्थामा नै छ। र एउटा पुल बनाउनलाई 10 वर्षसम्म लाग्दै गर्दाखेरि यो 10 वर्षको अन्तरालमा हाम्रो जिल्लाले चाहिँ र विशेष गरेर चाहिँ हाम्रै क्षेत्रबाट चाहिँ सभामुख जस्तो चाहिँ गरिमामय पदमा पनि पुग्नुभयो, हाम्रै क्षेत्रबाट निर्वाचित भएका प्रतिनिधि। र अहिले पनि चाहिँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ सायद यसलाई चाहिँ यति व्यवस्था गर्दै गर्दाखेरि चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाका आम सर्वसाधारण बाह्रबिसेसम्म चाहिँ आउँदै गर्दा यो बजारमा आउनको निम्ति उहाँहरूलाई चाहिँ निकै नै सहज, एकदमै असहज वातावरण चाहिँ यसले सिर्जना गरेको छ। म सिन्धुपाल्चोक सरकार हुँ भनेर चाहिँ त्यो एउटा दम्ब देखाउँदै गर्दाखेरि खोइ त कहाँनिर छ तपाईँको आफ्नै गृह नगरपालिकामा, जहाँ चाहिँ आफ्नो घर छ, आफ्नो घर भएकै ठाउँमा चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नु भएन। र यसमा अब उहाँहरू चाहे चाहिँ मोहनबहादुर बस्नेत होस्, चाहे चाहिँ अग्निप्रसाद सापकोटा होस्, चाहे चाहिँ अहिलेको चाहिँ सुबोध हुन्, चाहे चाहिँ सरल सहयात्री पौडेल हुन् अथवा चाहिँ मसिना खड्का हुन्, कसले हेर्न पर्ने हो यसलाई वास्तवमा? यो क्षेत्रको चाहिँ प्रदेशमा चाहिँ सरल सहयात्री पौडेल, मसिना खड्का है, जसले हेर्न पर्ने हो। तर विगत 10 वर्षदेखि एउटै पुल मात्रै पनि नबन्नु भनेको त यो चाहिँ यहाँको चाहिँ विकासको अवस्था कस्तो छ, यहाँको गुणस्तर कस्तो छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र यो जुन त्रिपुरा सुन्दरी गाउँपालिकाको चाहिँ आम सर्वसाधारणले चाहिँ उहाँहरूको चाहिँ दैनिक जीवनमा चाहिँ धेरै नै असहज चाहिँ यो पुल चाहिँ निर्माण नहुँदाखेरि भइरहेको छ।
यो ठाउँ भनेको शक्तिशाली व्यक्तित्व मोहन बहादुर बस्नेतज्यूको ठाउँ पनि हो। यतिकै हुनुहुन्छ।
यो पुल त नि खोइ अब यो कति 7 वर्ष भयो, कति भइसक्यो यो?
8 वर्ष।
8 वर्ष भइसक्यो।
8 वर्ष भयो काम पुरा गर्नु सकेन ठेकेदारले।
यो ठेकदार त खोइ त्यस्तै
यो ठेकदारको कमजोरी हो कि सरकारको कमजोरी हो, के हो?
खोइ ठेकदारै कमजोरी होला नि।
यो ठेकदार कहाँ छ त, के थाहा छ तपाईँहरूलाई?
यो खारी चौरमा भन्थे घर चाहिँ।
यो स्थानीय सरकारले यो ठेकदार खोज्ने, केन्द्रीय सरकारले ठेकदार खोज्ने काम त्यस्तो केही गरेको थाहा छ तपाईँलाई?
खै यो मन्त्रीहरू आउँदा पनि वास्तै गर्दैन, खै मन्त्रीहरूकै हातमा पऱ्यो हो कि क्या हो? खै मन्त्री कतिजना मन्त्री आइसक्यो, खोइ वास्तै गर्दैन।
जान्न सकिएन। यो पुल बन्छ होला जस्तो लाग्छ कि बन्दैन होला जस्तो?
यतिकै पाराले के बन्ला खै पुल त अनि? कति वर्ष भइसक्यो त्यति छैन।
तपाईँको घर अगाडिकै रहेछ, अगाडि नै रहेछ।
मोटर पानी
यहाँको जनता पनि त्यति वास्ता गरेको छैन।
यो के कारणले चाहिँ यो यसरी यो पुल नबनिरहेको जस्तो लाग्छ?
अनि यो अब त्यो छोडेर गएर ठेकदार भेटेको पनि छैन, अनि कुरा पनि गरिरहेको छैन त्यो। अनि
पुल बन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
बन्नुपर्ने हो खै, बन्नुपर्ने आशा चाहिँ छ।
आशा मरिसकेको छैन।
अब खै कहिले
यो पुल बन्नुपर्छ कि पर्दैन?
हल्ला सुन्दाखेरि चाहिँ सरकारले पैसा दियो, बजेट दिएन भन्दो रहेछ,
सरकारले बजेट नदिएको कारणले पुल बनेन।
नबन्यो त्यसो भन्नु
यो पुल बन्छ होला भन्ने आशा चाहिँ छ कि छैन तपाईँलाई?
आशा चाहिँ छैन, बनाइरहेको छ। अर्को चाहिँ बाहिर चाहिँ बन्नुपर्ने हो।
हिँड्नु पाउँथ्यो पुलबाट, रमाइलो हुन्थ्यो।
यो पुल बन्यो भने कसलाई फाइदा हुन्छ यो खास?
यो पारिपट्टि सबै गाउँलेहरूलाई फाइदा हुन्छ नि त। अनि चोकटी लाटुसम्म त्यहाँतिर पिस्कर जलजले जम्मैलाई फाइदा छ यो त। अनि यही बाटो जाने हो भने बनेन।
यही बाटो जाने भयो, तर यो पुल बनेन। तपाईँलाई ठ्याक्कै थाहा छ कति सालमा सुरु भएको?
साल पनि बिर्सिहाल्छ। कति सालमा सुरु भएको छ यो? 9 वर्ष 8 वर्ष भयो, कति भयो यो खै?
9 वर्ष भनेपछि कति, 73तिर?
73तिर होला।
72 भूकम्प आएको, 53 सालमा थालेको।
तपाईँहरू स्थानीयहरूले चाहिँ सरकारलाई घचघच्याउने काम कतिको गर्नुभएको छ?
हामीले त वास्तै गरेको छैन नि यो।
वास्तै गर्नुभएको छैन?
बन्ला भनेपछि बन्ला, आउला भने बनाउला भनेपछि अब हामीले त्यति वास्तै गरेको छैन।
कोही कोसिस नगर्ने, वास्ता नगर्ने के
अनि यहाँको जो नेताहरूले झन् कतिचोटि आउँछ हामीले भन्छौँ, तर नेताहरूले वास्ता गर्दैन।
नेता भन्नाले कसलाई भन्नु खोज्नु भयो?
ए मोहन बस्नेत छ
मोहन बस्नेत त भन्नुभयो, अनि सांसद त सुबोध साहबको के अरे सुबोध हो नि त,
भन्ने सुबोध पनि आउँछ, खै त्यो त्यति वास्तै गर्दैन उनीहरूले पनि।
वास्तै गर्नुहुन्न है उहाँहरूले।
यस्तो बिजोग पारिराखेको उनीहरूले पनि वास्ता गर्नुपर्ने हो नि त।
बाबुहरूले।
यो पुल सुरु भएको अवस्थादेखि अहिलेसम्मको बिचमा हाम्रो सिन्धुपाल्चोकबाट सभामुख हुनुहुन्थ्यो अग्निप्रसाद सापकोटा, उहाँले पनि उहाँसम्म पनि पुग्यो तपाईँहरूको कुरो?
उहाँको त मुख पनि देखाएको छैन अहिलेसम्म, यहाँतिर आउनु भएको छैन।
आउनु भएको छैन।
पुल बनेन, लाजै मर्दो भयो। नाक काटेर
यहाँतिर कहिले आउनुहुन्न, यहाँतिर कहिले आउनुहुन्न।
के भन्नुभएको? पुल बनेन, पुल बनेन, लाजै मर्दो भएन।
पुल बनेन, लाजै मर्दो भयो भने बाबु।
यो कसलाई लाज मर्दो भयो, हामीलाई कि नेताहरूलाई?
हामीलाई नि अब सबैजना बजारको मान्छे
नेताहरूलाई चाहिँ लाज मर्दो भएन होला।
नेताहरूलाई हुनुपर्ने खै, उनीहरू नेता कोही देखाइ परेन,
हुनुपर्ने बाबु, कसैले वास्ता नगर्ने,
स्थानीय सरकार प्रमुख आउनुहुन्छ कि आउनुहुन्न यसो पुल हेर्नलाई?
कोही आउनुहुन्न खै।
कोही पनि आउँदैन बाबु, वास्तै गरेन।
वास्ता गर्नुहुन्न। त्रिपुरा सुन्दरीको मान्छे हिँड्नुपर्ने, हाम्रो बाह्रबिसेले किन बनाउने भन्ने होला नि त।
त्रिपुरा सुन्दरीको अध्यक्ष आउनुहुन्थ्यो कहिलेकाहीँ, यसो पोहोरतिर एकचोटि आउनु भएको थियो,
खोइ त्यही होला नि बाबु।
त्यसपछि आउनु भएको छैन, उहाँ अर्कै पुल प्रयोग गरेर जानुहुन्छ होला।
त्यहाँ चाहिँ उहाँ पनि उहाँ त उतापट्टि अर्कै पुल बनाएको छ दाबी खोलातिर।
पुल कहिलेदेखि अलपत्र भन्नु?
73 सालदेखि बन्न थालेको, अहिले अब 2 वर्ष जति चाहिँ बनाएको अरे, त्यहाँबाट अलपत्रको छोड्यो।
अलपत्र पारेर छोड्यो। यो बन्ने जुन सम्भावना चाहिँ कतिको छ?
खै सम्भावना भए त बनाउनु पर्ने हो, खै देश सम्भावना पनि देख्दैन, यो बन्द जस्तै लाग्दैन। खोलाले अब बाढी आएर हाने हानै छ, पारिपट्टि जीप बिगारिसक्यो,
तपाईँहरूको अगाडि नै हुनुहुन्छ, तपाईँहरू त दिनै देख्नुहुन्छ यो पुललाई। यो देख्दा तपाईँहरूलाई कस्तो लाग्छ
नरमाइलो लाग्छ नि। अब के गर्ने है, अब सरकारै त्यस्तो हो कि जिम्मेवार मान्छे नि त्यस्तो होला नि। अब
देशको अवस्था?
देशको अवस्था त
यो पुललाई हेरेर समग्र देशको अवस्थाको चाहिँ अवस्था चित्रण गर्न सकिन्छ?
खै योभन्दा अगाडि त बनेन, अब झन् के बन्ला र होइन। अब नेता सेताको खै हातै छैन।
ठेकदारको नाम पनि राख्नु पर्ने पदम लामा भनेर।
ठेकदार त उही पदम लामा त हो।
बाह्रबिसे
तपाईँको पछाडिपट्टि के देखिरहनु भएको छ? पछाडिपट्टि हेर्नुहोस् त, त्यो पुल देख्दै हुनुहुन्छ?
देखिरहेको छ पुल त।
यो पुल देखेर तपाईँलाई कस्तो लाग्छ?
अब कस्तो लाग्छ भन्नु, अब खै अहिलेसम्म यो बनिएको छैन, बनाउँदै भत्काउँदै भत्काउँदै बनाउँदै गर्दो रहेछ।
यो भत्काएको पनि छ।
अब कहिलेदेखि भत्काएर पछि बनाएको यो, पहिला
यो कति साल जति भयो त यो पुल सुरु भयो?
यो त भइसक्यो 10 वर्ष जति भइसक्यो होला। पहिले
अब पुल बन्नेमा कतिको आशावादी हुनुहुन्छ?
खोइ बन्नेदेखि राम्रो हुन्थ्यो, यहाँ सबैजनालाई यताउति हिँड्नु गाडीहरूलाई अब धेरै उयो हुन्थ्यो। खै अहिलेसम्म नबनिँदो रहेछ, यो के हो यो कस्तो?
यो नबन्नलाई को जिम्मेवार जस्तो लाग्छ तपाईँलाई?
खोइ हजुर त्यो चाहिँ अब थाहा भएन हजुर।
थाहा भएन है।
तपाईँ घर कता?
यही हो मेरो।
ए हो, तपाईँको घर अगाडि त्यत्रो चाहिँ यो पुल वर्षौँदेखि नबनेको अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ?
विरक्त लाग्छ नि हजुर, बनाउँदैन त्यस्तो लाग्छ नि।
विरक्त लाग्छ, रौँ रौँ पनि लाग्छ?
अब के गर्नु, काम गर्नेले गरिदिँदैन मजाले, मान्छे बाहिर साहिर पुगेर कति आइसक्यो, हामी नि कामसाम यस्तो हुन्छ।
पुल बन्न थालिकन विदेश पुगेर आएपछि
तपाईँ पुल बन्न थालेर विदेश गएर फेरि फर्किनु भयो।
यस्तोको यस्तै छ, बाहिर जानुभन्दा अगाडि यस्तो थियो, 3-4 वर्ष भइसक्यो यस्तोको यस्तै छ।
यो देख्दा को जिम्मेवार हो जस्तो लाग्छ तपाईँलाई?
अब यो कसलाई भन्नु, अब ठेकदार पनि भयो, अब पार्टीको यताउति के के गर्दा तिनीहरूले त्यस्तैले गर्दै हो,
पार्टीहरूले हो? पार्टीहरूले को विवादले गर्दा यो भयो।
त्यस्तै त्यस्तै हो होइन त बाबा?
यहाँ कोही ठेकेदारै अलपत्र पारेर आएकै छैन, कसलाई भन्नु?
त्रिपुरा सुन्दरी 3 हो यो, बाह्रबिसे 4 यो भयो होइन। होइन, मैले तपाईँलाई नि उ गर्दाखेरि यो लामा कन्स्ट्रक्सनको चाहिँ पुल हो क्या यो, परम लामाले बनाउने
भन्दाखेरि अलिकति यो घरहरूमा चाहिँ अग्लो भयो भन्ने हिसाब पनि गुनासो आएको भएर रोकिएर छ।
कान्छाराम केली होइन।
ए, टेक्निकल कुरामा अलिकति तपाईँको सर्वेभन्दा फरक पऱ्यो।
फरक भन्दा नि अब यो घरहरू चाहिँ अलिक भनेर त्यसलाई फेरि डिजाइन चेन्ज गरेर यसलाई चाहिँ अलिकति घुमाएर घरलाई पनि नपुरिने बाटो पनि बन्ने हिसाबले अहिले डिजाइन भएको छ र त्यो भियो भेरिएसन अर्डरलाई पेस भएको छ।
सडकको कर्मचारीहरू पनि आउनु भएको छ यहाँ, हेर्न सकिन्छ यो पुलको निरीक्षणको लागि। तपाईँहरूको माथि गुनासो छ अनि ठेकदारको चाहिँ पेमेन्ट रोकियो अरे भन्ने,
होइन, त्यस्तो छैन हाम्रो। उसले ठेकेदारको पेमेन्ट दिनलाई त ठेकेदार पेमेन्ट पाक्न पर्छ क्या, काम नपाकिकन त्यसै हो।
यसको पनि भएको छैन अरे भनेर चाहिँ अब यो त थोरै वर्ष भएछ नि, सरलाई कतिको जानकारी छ?
त्यो त होइन, त्यो पहिला त कस्तो हुन्छ भने त्यसका सबै टेस्टहरू पास भइसकेपछि मात्रै पेमेन्ट हुन्छ क्या, त्यत्तिकै
भनेपछि यो जे संरचना बनेको छ यो टेस्ट बिनाको चाहिँ यो फेल भएको,
त्यसलाई फेल भएको होइन, टेस्ट फेल भएको होइन, टेस्टका अरूको गर्न पनि बाँकी छन्। जस्तै सुरुमै काम गर्नुभन्दा पहिला पनि टेस्ट हुन्छ, जस्तै गिटीको टेस्ट हुन्छ, सिमेन्टको टेस्ट हुन्छ, बालुवाको टेस्ट हुन्छ, सबै टेस्ट हुन्छ र गरिसकेपछि पनि टेस्ट हुन्छ क्या। एउटा त्यो
त्यो टेस्टको मापदण्ड पुरा भएन।
गर्ने बाँकी छ क्या,
यो जुन भइसकेको छ त्यसको चाहिँ पाएन भन्ने गुनासो सम्बन्धमा मैले कुरा गरेँ।
नपाएको भए नियमअनुसार पाउँछ उसले, त्यसमा हाम्रो आपत्ति छैन। र हामीले यसलाई चाहिँ अलिक छिटो छरितो रूपमा अलिक गर्नैपर्छ भनेर नि म आफै स्वयं वस्तु चाहिँ हाम्रो इन्जिनियर साहबहरू पनि आउनु भएको छ, त्यो अनुसारले हामीले यसलाई त छिटोभन्दा छिटो चाहिँ यसलाई
अब बन्छ भन्ने यहाँको स्थानीय बासिन्दा र हामी चाहिँ नि अब ढुक्क भयो।
ढुक्क हुनुहोस्।
कहिलेसम्म बन्ला?
अब यो ठ्याक्कै मिति नतोकौँ, तर यो आर्थिक वर्षमा यो गाडी चल्छ, म यही भन्छु।
सुरु भयो अब।
सुरु भयो असारसम्म तपाईँ गाडी चलेर फेरि यसरी इन्टरभ्यू लिन आउनु होला।
अब तपाईँको जग निकालिसक्यो, हेर्नुहोस् त त्यहाँ तल जग निकालिसक्यो। ल तल तल मलाई यसको बेस सबै थाहा छ मलाई। ल म सुरुमा जगमा काम गरेर म सहयोग गरेर गएँ मान्छे म। अब यो पुल बन्छ बन्दैन, ठेकदारले के ताले दुईजो गरे हो भन्ने कुरो के थाहा भयो।
पुलको सर्वे सक्ने हो,
मैले तपाईँहरूलाई भन्नु खोजेँ भने यो जग तपाईँको हो, यो जग त तपाईँको बनायो, बनाइकन यो पुल तपाईँको ल्याब टेस्ट फेल खाएर फेरि भर्काएर ब्रेकर हानेर भर्काएर फेरि बनाएको यो बनाइकन पनि फेरि ल्याब टेस्ट भइसकेको छ सर।
एप्रोच मात्रै बाँकी हो।
हामी त यहीँ छु त। अब सरहरूले अब के कारणले पाखाना राखेको हो फेरि थाहा भएन, अथवा सर त भर्खर आउनु भयो होइन, के भएर अगाडिको सरहरूले चाहिँ के पाखाना राखेको थाहा छैन।
सरहरूको ठेकदार साहबसँग कन्ट्याक्ट नभएको हो क्या?
गाडी बनाइसके पछाडि अर्को बनाइसक्छ कि उसले त्यो भएको हुनाले टाइम बनाएकै छैन।
त्यो त मैले बुझेँ, लोड दिने पछि त्यो त यो त मैले अब तपाईँले भनिहालेँ, तपाईँले यो भनेमा हामीले बुझेँ।
अनि कसरी चेक गर्नु त अनि?
हामीले भन्नु खोजेँ मैले चाहिँ देखेको अब यहाँ तपाईँको यो काम भनेको मैले देखेको ठेकेदारले गर्ने भने 20-25 लाखको काम बाँकी छ, त्यति हो मैले देखेको।
त्यही भएर त सर पनि आउनुभएछ, हेरेर उहाँले बुकिङ त गरिहाल्नु।
अब 20-25 लाखको काम चाहिँ रोकेर अब यो पैसा अब यो तपाईँले ठेकेदारले यो माटो हाल्नुलाई र यो ढलान गर्नुलाई जहाँ 2 दिनमा सिद्धिने काम हो।
होइन, मलाई त यहाँ त्यसो नभन्नुहोस् न, दुईजना सैनिकको यहाँ गाडी लिन आउनु पऱ्यो, अडाउनु पऱ्यो।
तपाईँले अहिले भर्खर 2 महिनामा तपाईँ गाडी कुर्छ भनेछ, मैले 2 दिनमा त सक्ला जस्तो लाग्छ मलाई त।
असार भनेको छु, कति छ? मङ्सिर, पुस, माघ, फाउन, चैत, वैशाख, जेठ, असार, 8 महिना।
किनभने हाम्रो बगरमा जति पनि रोडा छ, ढुङ्गा छ, यहाँ माटो फिलिङ गर्नलाई जति पनि 2 दिनमा तपाईँको 4वटा टिप्पर हाल्यो भने भरिहाल्छ नि।
मलाई सुरुमा के थियो भने यहाँ घर रोकियो भन्छ।
अब मेरो घर किन्छु पनि भनेको थियो, सडकले किन्छु भनेको थियो, खोइ कहिले किन्ने हो। अब म आफै दिनेछु रोडलाई घर, सडकले किन्नु भनेको छ। ठेकेदार फेरि मेरो घरको मूल्याङ्कन 50 लाख टोकेको थियो, अनि 40 लाख तँलाई दिन्छु 10 लाख म खान्छु भनी भनेको थियो। म मेरो आफ्नै घरको लागि दिइरहेको छ।
तपाईँहरू मिलिन्जेलसम्म कुरा गर्ने, नमिलेपछि यस्तो कुरा नगर्नुहोस् है तपाईँहरू।
त्यस्तो होइन सर, तपाईँहरूले यो कुरो गलत हो। मैले त मेरो आफ्नो जग्गा पूर्जा भएको जग्गा, भोलि तपाईँको पूर्जा भएको जग्गा मैले बाटोको लागि भने मलाई खुसी साथले दिएर मैले घर लेभल मिलाएर बनाएको छु। ठेकदारले त के भन्यो भने अब रोड जान्छ, यहाँ यस्तो हुन्छ, यत्रो अर्को बनायो, घर चाहिन्छ, सडकलाई लियो भनेको लिन मानिन भने ऊ ठेकदार बाटो भयो होला।
50 लाख दिन्छ अरे, 40 लाख तँलाई दिन्छ अरे, ल कहिले पास गर्न जाने अरे, म सडकसँग कुरा गरेछ हाकिमले भन्ने कुरो चाहिँ चलाएर छ।
त्यो कुरा गर्नु यस्ता कुरा
तर हामीसँग चाहिँ तपाईँको मैले भने मेरो घर दिने नदिने भन्ने कुरो बाटो मैले दिनेछु।
यस्ता कुरा हामीसँग नगर्नु होला त्यस्ता कुरा।
मेरो घर चाहिँ किन किन्नु पर्यो? बाटो आइसक्यो, दायाँ र बायाँ आइसक्यो त मेरो घर मूल्याङ्कन आउला अनि म तपाईँको 40 लाख र 50 लाखमा दिन्छु
अहिले आउनु त घरको कुरा आउन्न नि होइन।
होइन,
तपाईँलाई।
टर्निङ गरेपछि त घर सबै केही हुन्छ।
समस्या आउँदैन।
मैले यो यस्तो हो, यो ठेकदारले मेरो घर लिएर सडकसँग चाहिँ पहिला एकचोटि चाहिँ यहाँ हाम्रो माधव सापकोटाहरू यिनीहरू आउने बेला चाहिँ यहाँ अलिकति हाइटले गर्दाखेरि यो घर चाहिँ बाटो पुऱ्यायो भनेर लिनु चाहिँ कोसिस गरेर छ मैले बुझ्दाखेरि। अनि लिएर चाहिँ ठेकदारले चाहिँ मलाई 50 लाख 40 लाख दिएर 10 लाख चाहिँ उखाने 50 लाखमा डिल गरेर छ। पछि यो मेरो घर यो। अनि लास्टमा चाहिँ तपाईँको अब के के कुरो मिलेन अनि मलाई सोध्यो, म त घर बेच्दैन, तिमी 50 लाख दियो भने बेच्दैन भने मैले त्यति मात्रै गर्थेँ। अब बाटो मैले दिइरहेको छु रहेछ, मेरो उठ्यो आधी पुरे पनि मैले बाटो लैजाऊ भनेको छु है, अगाडि पनि मेरो पछाडि पनि मेरो। बाटोलाई मैले छेक्दिनँ, भोलि मलाई नै राम्रो हुन्छ भने म किन छेक्ने?
बनाउनु पर्छ।
तर यो चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई होइन, तपाईँहरूको नजिक भनेर मेरो ठेकदारसँग मेरो धेरै नजिक छ यहाँ, किनभने परम लामा भनेको हिजो मलाई काम गर्नु नसक्ने बेला मैले त्यो मान्छेले चिने मान्छे, यो प्रोजेक्ट सानीमा हाइड्रो पावरको काम गरिरहेको चिने मान्छे, अरू कसैले चिन्दैन। यहाँ 2 दिन आउँछ ठेकदार, सुनको बाला लाएर आउँछ, पैसाको बिटो यसो हम्काउँछ, काम गर्ने मानिहाल्छ।